नेपालको ऐतिहासिक जित। पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले 2-1 ले जितेको छ। योभन्दा अगाडि नेपालले नेदरल्यान्डसँग 1-1 को बराबरीमा श्रृङ्खला टुङ्गाएको थियो। यसपटक भने युएईलाई 2-1 को सिरिजमा यो श्रृङ्खला टुङ्गाएको छ। कप्तान पारस खड्काको शतक प्रेरित नेपालले सोमबार युनाइटेड अरब इमिरेट्स विरुद्धको तेर्सो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट 4 विकेटले विजय हासिल गरेको छ। जितसँगै नेपालले 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला 2-1 ले जितेको छ। फितलो ब्याटिङका कारण पहिलो खेल 3 विकेटले हारे पनि बाँकी दुई खेलमा उत्कृष्ट पुनरागमन गरेको थियो। दोस्रो खेल 145 रनले जितेको नेपालले अन्तिम तथा निर्णायक खेलमा 4 विकेटको विजय हासिल गरेको छ। दुबईस्थित आइसिसी एकाडेमी ओभलमा नेपालका कप्तान पारस खड्काले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेका थिए। घरेलु टोली युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 254 रन बनाएको थियो। नेपालका कप्तान पारसले 115 रन बनाएपछि नेपालले 255 रनको लक्ष्य 44.4 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। यसअघि नेदरल्यान्ड्स विरुद्धको दुई ओपनर विनोद भण्डारी 9 रन बनाएर पवेलियन फर्किएपछि क्रिजमा आएका पारसले ज्ञानेन्द्र मल्लसँग दोस्रो विकेटका लागि 62 रनको साझेदारी गरेका थिए। दिपेन्द्र सिंह ऐरीसँग तेस्रो विकेटका लागि 17 रनको साझेदारी गरेका पारसले राष्ट्रिय टोलीमा डेब्यू गरेका सन्दीप जोरासँग चौथो विकेटका लागि 31 रनको साझेदारी गरेका थिए। त्यसअघि पारसले रोहित कुमार पौडेलसँग पाँचौं विकेटका लागि 54 रनको साझेदारी गरे। कादिर अहमदको बलमा एलबिडब्ल्यू आउट हुनुअघि पारसले आरिफ शेखसँग छैटौं विकेटका लागि 32 रनको साझेदारी गरेका थिए। 19 रन बनाएर एक विकेट गुमाएको अवस्थामा क्रिजमा गएका पारस पेभिलियन फर्किँदा नेपाल 215 रन बनाएर 6 विकेटको अवस्थामा थियो। त्यसपछि आरिफ र सोमपाल कामीले 31 रनको साझेदारी गर्दै नेपाललाई 4 विकेटको जित दिलाए। आरिफ 21 र सोमपाल 26 रनमा अजीवित रहे। पारस बाहेक नेपालका ज्ञानेन्द्र मल्लले 31, सन्दीप जोरा 19, रोहित कुमारले 16 रन बनाएका थिए। युएईका इमरान हैदर र अशफाक अहमदले समान 2 विकेट लिँदा मोहम्मद नाभिद र कादिर अहमदको नाममा एक एक विकेट लिए। बोलिङतर्फ भने नेपालका पारस खड्काले र करण केसीले समान 2 विकेट लिँदा सोमपाल कामी र सन्दीप लामिछानेले समान एक एक विकेट दिलाएका थिए। यसरी नै आउँदो दिनहरूमा नेपाललाई अझै सफलता मिल्दै जाओस्, अझै खेलहरू जित्दै जाओस्, हाम्रो धेरै शुभकामना। तपाईहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस टेक म्युजिक नेपाल च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला।